जापान आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई फुड सर्भिस पनि राम्रै छ। तपाईँले ड्राइभिङ भनेर अलिकति कन्फ्युज हुनुभएको छ होइन, त्यसमा फोकस गर्नु राम्रो हो होइन, त्यसमा आउँदा राम्रो हो, राम्रो हुन्छ होइन। तर तपाईँको के छ भन्दाखेरि ड्राइभिङमा अलिकति गाह्रो चाहिँ गाह्रै छ आउनको लागि होइन, धेरै नै गाह्रो छ। अहिले भर्खर बढाएको सेक्टर हो होइन, त्यस कारणले गर्दा तपाईँलाई अब घर पनि जाने बेला आयो होइन, काठमाडौँतिर के गर्नु, रेल आयो साथीहरू, रेल यतै रेल। हेलो नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। धेरै दिन पछि भिडियोमा welcome गर्न चाहेँ, तर मैले टिकटकमा चाहिँ कन्टिन्यू हाल्ने कोसिस गर्दैछु, भिडियो हेर्नु होला होइन साथीहरू। त्यस्तै छ, यो हेर्नु कपाल सपाल काटेर यस्तो हात छ मेरो त अहिले, देख्न सक्नुहुन्छ। यस्तै छ जापानको हलिचली, एकदम रमाइलो, एक्लो जीवन, एक्लो यात्रा, एक्लै अगाडि बढिरहेको छु। अब घर पनि जाने बेला आयो होइन, काठमाडौँतिर के गर्नु, रेल आयो साथीहरू, रेल यतै रेल जान्छ, रेल कति लामो डब्बावाला आयो त, डब्बावाला डब्बै डब्बा भएको होइन, त्यस्तो आउँदैछ रेल। यस्तै छ हेर्नु न, टोपी लाएर चाहिँ यस्तो खालको छ मेरो अहिलेको लुक्स लाइक चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। किनभने लामो आएका रेल पनि डब्बै डब्बा भएको, यहाँ आवाज राम्रो आउँदैन होला। यस्तै छ जिन्दगानी दर्पण छायामा होइन, तपाईँहरूको के छ होइन, मेरो यस्तै छ। अब यता कामतिर जान लागेको अहिले होइन, तपाईँको के गर्नु, यस्तै छ जिन्दगानी। अब काठमाडौँतिर घर जाने बेला आयो होइन, काठमाडौँतिर घर सर जाने चट्ट लाएर होइन, के गर्नु, आफू त परदेशी जिन्दगी यस्तै छ। यहीँ यतातिर धान पाक्न लागिसक्यो, यता धान पाकेर पनि खाइसक्यो मैले, नयाँ चामलकै धानकै चामलको भात खाइसकेँ यतातिर होइन। अस्ति नै कुटेर पनि यो नयाँ चामल हो भनेर मैले लगभग सस्तो परेर त्यही कारण लिएर आएको, यहाँको किन खाएको एकदम मिठो हुन्छ, ओइसी हुन्छ भनेर चाहिँ चामल ल्याइयो, खाइयो साथीभाइ। यस्तै छ जिन्दगानी दर्पण छायामा होइन, अगाडि बढिँदैछ जिन्दगानी अगाडि यस्तै छ। अनि तपाईँहरूको के कस्तो छ होइन, अब यस्तै रहेछ होइन। म चाहिँ यो ठाउँतिर नेपाली खासै नदेखेको कारणले अलिकति कस्तो कस्तो फिलिङ भइरहेछ क्या, कस्तो फिलिङ भन्दा नि अब भोलि छुट्टी छ, पर्सि छुट्टी छ, अब छुट्टी भएको बेलामा घुम्न जाने यताउता चाहिँ केही नहुने क्या, त्यो भएको कारणले त्यस्तो छ साथीभाइ है। जिन्दगानी एकदम खतम लासी जुम्मर लासी छ। अनि गाडी आयो चट्ट लाएर, फेरि गाडी आएपछि होइन अलिक भित्रभित्र चाहिँ यसरी मोबाइल ठाडो बनाएर भिडियो बनाउन सकिन्छ, तर फेरि अलिक मेनतिर त सकिँदैन क्या। गाउँको पुरै इलाका हो क्या यो चाहिँ, त्यहाँतिर आनन्द खालको सुनसान वातावरण छ। तर म बसेको चाहिँ मेन रोडमै घर भएको कारणले त्यहाँ चाहिँ कस्तो क्या अलिकति हल्ला चाहिँ गाडी ननस्टप आएको आइ गर्छ। यता त ठिक छ क्या, सर्लक्क लाएर हेर्देख्न सक्नुहुन्छ है, आनन्द जिन्दगी यस्तरी सर। यता गाडी पनि आएको छैन अहिले पछाडितिर। अनि त्यस्तै छ। तपाईँहरूको खबर के कस्तो छ होइन? अनि कोही साथीहरू जापान आउने तयारी गर्दै हुनुहुन्छ होला, कोही आउने पर्खाइमा हुनुहुन्छ होला, भिसा सिसा सबै कुरा त्यस्तै होला होइन। त्यस्तै हो यार, जापान आउनुहोस्, धेरै थोरै समय बसेर पैसा कमाएर नेपाललाई फर्किनुपर्छ भन्ने मेरो आशा। अब सबैको एउटै सोच त हुँदैन, सबैको एउटा सोच नभए पनि मेरो सोच चाहिँ ढिलो चाँडो नेपाल फर्केर केही गर्ने नेपालमै सोच छ होइन। त्यस कारणले साथीहरू भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। यस्तै छ जिन्दगानी दर्पण छायामा है। ड्राइभिङमा आउन चाहिँ सजिलो छैन, त्यति सजिलो छैन, गाह्रै छ होइन। त्यस कारणले तपाईँ आउन सक्नुहुन्छ तर अलिकति गाह्रो छ होइन। त्यस कारणले पहिला जसरी हुन्छ, जुनमा हुन्छ, जेमा हुन्छ त्यसमा जापान आउने चाहिँ तयारी गर्नुहोस् क्या तपाईँले होइन। सकेसम्म चाहिँ केमा आउँदा ठिक हुन्छ भन्ने कुरामा तपाईँ चाहिँ भर गर्नुहोस् क्या। ड्राइभिङमा गाह्रै छ आउनको लागि होइन, त्यसको लागि धेरै नै चाहिँ विधिहरू अपनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँ जेमा आउन सक्नुहुन्छ त्यसमा चाहिँ छिटोभन्दा छिटो आएर अनि जापानको वातावरण बुझ्नु पऱ्यो, यहाँको कल्चर बुझ्नु पऱ्यो, यहाँको भाषा बुझ्नु पऱ्यो। तपाईँले पढेको भाषाले मात्रै चाहिँ पुग्दैन जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ होइन। त्यस कारणले गर्दा जे जस्तो हुन्छ तपाईँ छिटोभन्दा छिटो चाहिँ जापान आउने कोसिस गर्नुहोस्, त्यसैमा मेरो लागि चाहिँ ठिक जस्तो लाग्छ होइन। त्यसै अनुरूपमा अनि सबै साथीहरूले कमेन्ट गरेको होइन, तपाईँ कुन चाहिँमा जानुभएको भनेर। म लगभग फुड सर्भिसमा होइन, फुड सर्भिसमा आएको लगभग मेरो चाहिँ अब ठिकै छ। म यहाँबाट अन्त चेन्ज गर्न पनि सक्दिनँ होला, किनभने मलाई 5 वर्षको लागि यहाँ लगभग ठिकै हुन्छ। जुत्तो 5 वर्ष फाइनली बस्ने हो, त्यसपछि 5 वर्षपछि सर्लक्क टूमा चेन्ज गर्नु सक्यो भने सक्यो, सकिनँ भने नेपाल फर्किन्छ, केही छैन, नेपालमा केही गर्नुपर्छ भन्ने मेरो सोच विचारले अब गर्न सक्नु चाहिँ गर्ने हो होइन। 5 वर्षमा तयारी गर्ने हो, त्यसको लागि प्रोसेस गर्ने हो, भए हुन्छ नभए हुँदैन होइन। तर बस्ने त अब अलिकति लामैसम्म बस्न मन लाग्छ नि होइन, के गर्नु, तर त्यो उपाय छैन। त्यस कारणले गर्दा जे जतिमा हुन्छ त्यतिमा चाहिँ बसेर फर्किनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो साथीहरू। अब तपाईँहरू के कस्तो छ होइन, त्यस कारणले जापानमा लाइफस्टाइल बवाल छ, तर यहाँको महँगी त्यत्तिकै छ, पैसा कमाउनु सकिन्छ, अब आफूमा भर पर्ने होइन, बचाउनु सचाउनु भन्ने कुरो आफूमा हो। त्यस कारणले तपाईँलाई मेरो भिडियोमा हेरेर लाइक कमेन्ट गर्दै अगाडि बढ्दै जानुपर्छ। त्यस कारणले गर्दा सबै साथीहरूलाई welcome भन्दै आजको भिडियो के कस्तो हुन्छ भन्दै तपाईँहरूलाई अनि के भन्नु अब त्यस्तै हो होइन। जापानको अहिले सबै साथीभाइहरूले दिइरहेछन्, सबै साथीभाइहरूले चाहिँ आफ्नो तर्फबाट त आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट होइन इन्फर्मेसन दिइरहेछन् होइन। अब एसएसडब्लु भन्ने चिजै यस्तै हो होइन, 5 वर्षको भिजा हो। 5 वर्ष भिजा राम्रोसँग मिहिनेत गरेर, तर धेरै साथीहरूले लगभग एसएसडब्लु टूमा चेन्ज गरेर मजाले होइन डिपेन्डेन्ट ल्याएर मजाले बस्नु भएको छ। अनि तपाईँहरू पनि यदि लामो समयसम्म जापान बस्न चाहनुहुन्छ भने ल्याएर मजाले बस्न सकिन्छ होइन। अब जापानमा दुईजना आएपछि त पैसा पनि राम्रै हुन्छ होइन, किनभने मजाले पैसा कमाइन्छ। दुईजना भएपछि लगभग राम्रै बचाउँछ होला। अहिलेसम्म मैले त्यत्रो अड्कल चाहिँ गरेको छैन होइन। मेरो विचारमा मैले एक्लैले अहिले बचाएको अनुसार हेर्दाखेरि दुईजनाले भने लगभग भनौँ न नेपाली 2 लाख लगभग बचाउँछ होइन मस्त लाएर। त्यस कारणले मेरो विचारमा चाहिँ त्यति लाग्छ होइन। त्यति बच्यो भने 2 लाख मस्तले बच्छ। अरू भनेको कुरा त्यस्तै हो, वर्षको 12 लाख लगभग 10 वर्ष बस्यो भने त 2-3 करोड कमाइहालिन्छ। अब त्यो पैसा कमाएर मात्र भएन, त्यसको चाहिँ सही सदुपयोग गर्नु सक्यो भने झन् राम्रो हुन्छ होइन। अब 10 वर्षसम्म 2 करोडले त राम्रोसँग त्यसलाई लगानी राम्रो ठाउँमा लाउनु सक्यो भने त 2 करोडले त अर्को अरबौँ कमाउने सम्भावना हुन्छ। त्यस कारणले पैसा मात्र कमाएर होइन, त्यसको सदुपयोग गर्नु जानु पऱ्यो भन्ने मेरो विचार लाग्छ। भन्दै भिडियो के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूको लागि म भिडियो कन्टिन्यू बनाउने गर्नेछु। हस् त नमस्कार। भिडियो सधैँ आउने गर्छ, कमेन्ट गर्दै गर्नुहोला। यस्तै छ साथी,